शक्तिमा थियो त्यसलाई।
आदरणीय दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, हामी अहिले पशुपतिमा छौँ।
सर पुग्छ, पुग्छ किन हेर्नुहोस्, पुग्छ होइन?
हाम्रो गौरव जोशीको शव चाहिँ यहाँ रहेको छ दर्शकमा हेर्न सक्नुहुन्छ।
राजनीतिक स्थिरता पनि एकदमै आवश्यक छ। अब राजनीतिक स्थिरता भएन भने झन् धेरै ठुलो समस्यामा जाने अवस्था छ। त्यसलाई पनि गम्भीर मनन गरेर सबै साथीभाइले हामी एक भएर संयमता अप्नाएर सहकार्य गरेर अगाडि बढौँ भन्ने मेरो आग्रह छ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। म फेरि पनि शहीद परिवारलाई म एकदमै हार्दिक हार्दिक समवेदना प्रकट गर्न चाहन्छु, शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग हामीले हिजो क्याबिनेटमा पनि धेरै कुरा भइसकेको छ। हामीले गर्नुपर्ने माग सम्बोधन गर्नुपर्ने सरकारको तर्फबाट हामी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्छु।
सबैजना शोकमा रहनु भएको छ। भिडियोलाई सबैकोमा सेयर गरेर 3 करोड नेपालीलाई देखाउन आग्रह गर्दछु। दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ गौरव जोशीको शव रहेको छ।
यहाँ लाग्छ है, यो धुपले पोल्ला है तपाईँहरूलाई, यो धुप छ है।
सुदन गुरुङ लगायतको टिम, सोम शर्मा, डाक्टर दिवस भूषाल, हेमराज थापा लगायतका धेरै युवाहरू यहाँ उपस्थित हुनुहुन्छ। जुन यो अन्तिम श्रद्धाञ्जली कार्यक्रम चलिरहेको छ यो पशुपति क्षेत्रबाट, यो उपस्थिति तपाईँले देखिरहेको छ।
दर्शकहरू हेर्न सक्नुहुन्छ, अहिले चाहिँ शवहरूलाई घाटमा लैजाँदै हुनुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ, हजारौँ युवाहरू पनि आज पशुपति आर्य घाटमा उपस्थित हुनुभएको छ भने ऊर्जा मन्त्रीहरू कुलमान घिसिङहरू पनि उपस्थित हुनुभएको थियो। दर्शक हेर्न सक्नुहुन्छ, अहिले चाहिँ पशुपति घाटतिर लैजाँदै हुनुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ, भिडियोलाई सबैकोमा सेयर गर्नुहोला।
को पनि यहाँ उपस्थिति देख्न सकिन्छ। मृतकको परिवार मृतकको आमाको आँसु पुछ्दै हुनुहुन्छ। धेरै नै दयालु हुनुहुन्छ, धेरै नै मायाको खानी हुनुहुन्छ। रासोपाले जन्माएको एउटा कुशल नेत्री तोसीमा कार्की आज श्रद्धाञ्जली व्यक्त गर्नका लागि पशुपति आर्यघाटमा आउनुभएको छ।
अब यो गाडी नल्याउनु पर्छ।
सबलाई ढोग दिनुभयो।
हजुर।
बाले हामी बोकेर लाउँ, किन गाडीमा हाल्ने होइन? बोकेर लाउँ हुँदैन?
बोकेर लाने, हामी बोकेर लाने।
हामी बोकेर लाने, गाडीमा।
साइड हटिदिनु, साइड हटिदिनु।
अमर रहून्, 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 अमर रहून्।
अमर रहून्, वीर शहीद अमर रहून्, वीर शहीद गौरव जोशी अमर रहून्, वीर शहीद गौरव जोशी अमर रहून्। नेपाल आमाको, नेपाल आमा।
माफी भन्छ ल्याउने छ। अझ या अहिले
युवा पुस्ताका भाइहरूले सुरु गरेको आन्दोलन यो देशभरि जुन किसिमले मोबाइलको त्यसले एउटा ठुलो परिवर्तन ल्याएको छ। उहाँहरूको यसले ठुलो योगदान देशको लागि एउटा।
हेर्न सक्नुहुन्छ घाटमा कुलमान घिसिङ सर पनि आउनुभएको छ।
धेरै भइसक्यो, धेरै भयो। फोटो।
हेर्न सक्नुहुन्छ यहाँ निकै।
अलि यसो राउन्ड गरेर भोल्युम त गरिदिनु पर्ने क्या, राउन्ड गरेर घचाएर घचाएर भयो क्या।
पछाडि
अलि पछाडि।
प्लिज यताबाट पनि अलिक पछाडि गइदिनु।